मन्दिर गाइज, हामी मन्दिर आएको 8 बजी खुल्ने भनेको छ, मन्दिर खोलेको छैन आज। गाडी पूजा गर्न आएको, छोरो यहाँ बसिरहेछ। गाडी पूजा गर्नु पर्यो भनेको।
पवित्र वा तिनवटा कुर्ती हुनुहुन्छ त्यहाँबाट, तिनवटा टुक्रा कुर्ती हुनुहोस् त। हजुर। ओम भगवान् अपवित्रो पवित्र वा त्यहाँ सोध्दै गाडी छर्किदिनु। ओम अपवित्रो पवित्रो वा सर्वगतं वा सदैव यस नमः। आत्मा शुचि गृह शुचि भूमि शुचि सर्वारङ्ग शुचि हरि हरि पुनातु ओम हरि हरि पुनातु। हजुर त्यो औँठी लाउँदै। हरि ओम भगवान् श्री हरि नमः नमः। अपवित्रो पवित्रो वा सर्वगतं वा सदैव यस पुनरिकाक्षण ओम भगवान् बसिला पूजा गर्नु। ओम दीपनारायण भन पहिला चढाउँ भगवान् दीपनारायण छेउमा बसिरहनुहोस्। हो केमा पूजा गर्नु। ओम दीपनारायण नमः नमः सहस्रान्ताय सहस्रमूर्तये शिशुर्भावे सहस्रपुरुषाय सहस्रकोटिगणानि ओम नमः कमलनाय। हरि ओम दीपनारायण आसनम दीपनारायण जल पनि छर्किनु होला। ओम दीपनारायण भन दीप या गच्छं या तिष्ठं करोमि तावतं स्वस्ति भव सुप्रसन्न भव। फुल लिएर हात जोड्नु पर्यो। भगवान् श्री हरि नमो कमलनभाय नमस्ते जलसायिनी नमस्ते केशनन्द वासुदेव नमस्ते। शुभं भवन्तु कल्याणम आरोग्य धन सम्पदा मतम मम बुद्धि प्रकाशाय दीपज्योति नमस्ते भगवान् विश्वकर्मा पूजा कर्म साक्षी दीपनारायण नमः। ओम भगवान् कलश गोडाय नमः। कलश पूजा नमः। ओम बडो कलशाय नमः। आसनं बडो कलशाय नमः। पाद्यं बडो कलशाय नमः। अर्घ्यं बडो कलशाय नमः। पञ्चामृतं बडो कलशाय दीपनं चन्दनमाविरं द्रोणाञ्जलां जीवनहतं समर्पयामि। भू बडो कलशाय नमः। बडो कलशाय नमः। आसनं भगवान् बडो कलश या गच्छं या तिष्ठं करोमि तावतं सुखिरा भव सुप्रसन्न भव। फुल लिएर हात जोड्नु पर्यो। देवदान सम्भावे मम महौतरं कुरु मे देव सर्वकार्य सुसर्वदा भगवान् श्री गणेश भगवान् श्री बडो कलशाय नमः। बस एउटा कुसेर पानी खुवाउनु पर्यो। हरि ओम तत्सर्वपूर्वत सङ्कल्प अध्यय काश्यपुत्र कन्यस्य अस्मत के छ के नाम हेर्नु नेत्र प्रसाद काश्यपुत्र नरङ्गी नाम हो नेत्र।
काश्यपुत्र।
हरि ओम तत्सर्वपूर्वत सङ्कल्प अध्यय काश्यपुत्र कन्यस्य अस्मत् नेत्र प्रसाद सर्वना सकल परिवार सबन्धु सबन्धादि भगवान् श्री विश्वकर्मा पूजा भगवान् पूजन कर्मणिका रिद्धि सिद्धि भगवान् गुरु गणाधिपतये नमः। त्यही नरिवल अब त गणेशलाई पूजा गर्नु थियो। हरि ओम गणनान्त्वा गणपतिको हवामहे प्रियनान्त्वा प्रियपतिको हवामहे निधिनान्त्वा निधिपतिको हवामहे वसोमवाहमजानि कर्दम त्वमजासि कर्दम गायत्री तीर्थो जाते नतु भङ्गा सह बृहतो स्नेहा ककुशुद्धि समित आसन भगवान् रिद्धि सिद्धि भगवान् गुरुगणाधिपतये नमः। हजुर तिनवटा पैसा र तिनवटा फल लिएर तिनै फल राख्नु पर्छ। प्रसीद माता जगत्योखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य भगवान् श्री हरि नमो नमः। भगवान् श्री हरि भगवते।
सुख शान्ति शान्ति होस्, भगवान् सधैँ कल्याण गरौँ, कहिले पनि दुर्घटनाको सम्भव नहोस्, भगवान् सधैँभरि कल्याण हुन्। कृष्णार्पणमस्तु। ओम भगवान् हरि नमो नमः। ल तपाईँ यो गाडीले ठ्याक्कै सङ्केत दिन्छ यो गाडी राम्रो गर्ने नगर्ने तपाईँले पूजा गरे ठ्याक्कै थाहा हुन्छ, ठ्याक्कै थाहा भइहाल्छ। तपाईँको गाडी धेरै लक्की छ यो, तपाईँको हो, धेरै लक्की छ यो गाडी।
हो।
तपाईँको कति यो नरिवल फोड्दाखेरि नि तपाईँको छट्टै पानी जान्छ कि, सर्लगै गयो भने तपाईँको गाडीमा भोग्छ कि गर्ने त, अब सङ्केत भइहाल्छ कि, थाहा भइहाल्छ।
ए हजुर। ए।
राम्रो छ हजुर, एकदम राम्रो छ गाडीबाट धेरै तपाईँले राम्रो हुन्छ।
खोइ अब 26 वर्ष गाडी कुदाइयो, एकचोटि चाहिँ काठमाडौँमा तर एक्सिडेन्ट भयो।
हजुर काठमाडौँ कुन ठाउँ बस्नुहुन्छ?
मेरो त भक्तपुर छ घर।
भक्तपुर।
त्यहीँ बस्नु।
नैवेद्यम दक्षिणाद्रव्यम फलफुलम तीनपल्ट जान्छ। फलफुलम समर्पयामि। भो भगवान् विश्वकर्मा देवताभ्यो नमः। ॐ वन्दे महापते सुरगुरु वन्दे जगत्कारकं वन्दे पन्नकभूषणं मृगधरं वन्दे पशुनाथं वन्दे सूर्यशशाङ्कमानं वन्दे लोकनाथप्रियं वन्दे भक्तजनापसायनं देवं शङ्करं भगवान्। आजको कार्यक्रम सकियो। अब हजुरले मलाई यसो टिका लगाइदिनु नि त। नारायण नमः शिवाय। नमो ब्रह्मणे विदाय गोविन्दाय जगताय कृष्णाय गोविन्दाय नमः।
चलेको।
तर यो टिका भन्दा हजुरलाई टिका धेरै राम्रो हुन्छ है, राम्रो टिका लाउँछु है।
ए हुन्छ।
यो हजुरकै हो यो,
हजुरलाई लगाइदिए जस्तो लाग्यो।
म त्यही लगाइदिन्छु होला आज त आज। ल यो यसो गरौँ, अब के गरौँ भन्ने होला।